10 दिनसम्म सेनाको ब्यारेकमा बसेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डुमा एमाले नेता महेश बस्नेतको घर नजिकैको डेरामा बसिरहेका छन्। त्यहीँबाट ओलीले पार्टीका पदाधिकारीहरूसँग भेट गरिरहेका छन्। नेताहरूसँगको भेटमा अध्यक्ष ओलीले भदौ 24 गते बालुवाटार छाड्दाको नालीबेली सुनाइरहेका छन्। भदौ 23 को जेनजी आन्दोलनमा प्रहरीको दमनका कारण 19 जनाको ज्यान गएर माहौल भड्किएपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले 23 गते साँझ नै राजीनामा बुझाए। 24 गतेको आन्दोलनले झन उग्र रूप लियो। त्यस दिनको आन्दोलन नेताहरूको घर, सिंहदरबार, संसद भवन लगायतका सरकारी भवनहरू लक्षित हुन थाले। तर बालुवाटारमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने पदबाट राजीनामा दिन तयार भएका थिएनन्। उनी बालुवाटारमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र प्रदीप गेवालीसँग छलफल गरिरहेका थिए। उनीहरूले केही हुँदैन भन्दै ढाडस दिइरहेका थिए। प्रदर्शनकारीहरू एकपछि अर्को कार्यालय जलाउँदै बालुवाटारतिर लम्किरहेको अवस्थामा तत्कालीन प्रधानमन्त्री ओलीले त्यही साँझ 6 बजे सर्वदलीय बैठकको आह्वान गरे। तर उनले डाकेको सर्वदलीय बैठक आउन अझै केही घण्टा बाँकी नै थियो। आन्दोलनले उग्र रूप लिँदै गएपछि भैँसीपाटी स्थित मन्त्री क्वार्टरमा रहेका मन्त्रीहरूलाई सेनाले उद्धार गर्यो। यता ओली भने केही उथलपुथल नहुने आशमा ढुक्क साथ बसिरहेका थिए। तर आन्दोलनकारीले बालुवाटार घेर्न थालेपछि भने उनी झस्किन थाले। तर त्यति बेलासम्म पनि उनी राजीनामा दिन तयार थिएनन्। जङ्गी अड्डाले अरू मन्त्रीहरूको उद्धार भइसकेको भन्दै ओलीलाई उद्धारको सन्देश पठाइसकेको थियो। तर माहौल नियन्त्रण बाहिर गइसकेकाले सेनाले पहिले राजीनामा दिए मात्रै उद्धार गर्ने शर्त राखेको थियो। प्रदर्शनकारीले बालुवाटार घेरिसक्दा अलमलमा परेका ओलीले राजीनामा पत्रमा हस्ताक्षर गरे शीतल निवाससम्म पनि पुर्याउन भ्याएनन्। उनको राजीनामा पत्र सेनाकै एकजना अधिकारीले हतार हतार शीतल निवास पुर्याए। त्यसपछि मात्रै ओलीलाई सेनाको हेलिकप्टरले उद्धार गरेर सैन्य ब्यारेकमा लगेर राख्यो। अध्यक्ष ओलीलाई गुन्डुबाट भेटेर फर्किएका एमालेकै एक पदाधिकारीका अनुसार ओलीले भदौ 24 गते बालुवाटार छाड्नु अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरणको कोसिस गरेको खुलाएका छन्। देउवा र ओलीबीच 2081 असार 17 गते राति क्याप्टेन रामेश्वर थापाको घरमा भएको 7 बुँदे सहमति अनुसार ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्न चाहेको र देउवासँग संवाद पनि गरेको ओलीले बताएका छन्। यद्यपि देउवा तयार नभएको उनले बताए। ओलीले सत्ता हस्तान्तरण गर्न खोज्दा अस्वीकार गरेको भनिएका देउवा भने बुढानीलकण्ठ स्थित निवासमै पत्नी आर्जूसहित आन्दोलनकारीको घानमा परे। अहिले पनि दुवैजना सैनिक अस्पतालमा उपचारत छन्। देउवाको टाउको पछाडिको भागमा 12 टाँका लगाइएको छ। 2081 असार 17 गते भएको 7 बुँदे सहमति अनुसार पहिलो चरणमा 2 वर्ष सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने र त्यसपछि 84 मङ्सिरको चुनाव गराउने गरी काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने भन्ने थियो। तर ओलीले सत्ताको नेतृत्व गरेको 15 महिनामै जेनजी आन्दोलनका कारण सत्ताबाट पच्युत मात्र भएनन्, भूमिगत अवस्थामा पुग्न बाध्य भए। यता देउवाको प्रधानमन्त्री बन्ने पालो नै आएन। अन्तत जेनजी आन्दोलनका बलमा सरकार परिवर्तन भयो, संसद विघटन भयो र अन्तरिम सरकार गठन भयो। यही सरकारले आगामी फागुन 21 गते मध्यावधि निर्वाचन गर्ने घोषणा गरेको छ। काङ्ग्रेस, एमाले लगायतका यिनै पुराना दलहरू फेरि जुर्मुराउने कोसिस गरिरहेका छन्।